को हुन् ढाडभरि भगवानको ट्याटु घोपेर भाइरल भएकी यी महिला? आखिर को हुन् उनी जसको ढाडैभरि भगवानको ट्याटु छन्? यति बेला टिकटक फेसबुकमा उनी निकै छाइरहेको छिन्। आखिर लाखौं दर्शकहरूले टिकटक फेसबुकमा उनलाई किन पछ्याइरहेका छन्? निकै आकर्षक पोसाकमा सजिएकी उनको शरीरको विभिन्न भागमा खोपेको ट्याटुको कारण उनी यति धेरैको रोजाइमा परेकी हुन् त? आउनुहोस् एकैछिन चर्चा गरौँ। उनी हुन् पोखराकी सजना तिवारी, जो टिकटक र फेसबुक रिल्समा अहिले निकै भाइरल भएकी छिन्। कारण जो कोहीले थमाउन सक्छ, उनले आफ्नो ढाडभरि खोपेको भगवानको ट्याटु। आफ्नै साथीले सजनाको ढाडको ट्याटु एक्सपोज गर्दै खिचेको भिडियो टिकटकमा हालेकी थिइन्। उक्त भिडियोले लाखौं भ्युज मात्रै पाएन, भाइरल नै बन्यो। राम्रो नराम्रो दुवैतिरका प्रतिक्रिया उनले पाइरहेको छिन्। सजनाले ढाडमा गणेशको आकृतिको ट्याटु बनाएको छिन्। ढाडमा मात्रै नभएर उनको दुवै हातमा पनि विभिन्न प्रकारका ट्याटुहरू छन्। अन्य अङ्गमा भने नभएको उनले बताउँछिन्। आफ्नो भिडियो भाइरल भएपछि सजना अचम्ममा परेकी छिन्। आखिर यसरी ट्याटु खोप्न उनलाई किन रहर जाग्यो त? र भाइरल हुनको लागि त होइन कतै? उनले भन्छिन्, म एउटा आध्यात्मिक लाइनको व्यक्ति हुँ। मलाई भगवानप्रति पूर्ण विश्वास छ। भगवान शिव र हनुमानजी एकदमै मनपर्छ, त्यही भएर भगवानको ट्याटु खोपेको हुँ। उनले शरीरमा रहेको ट्याटु 2 वर्ष अघि खोपेको सजनाले सुनाउँछिन्। उनले भन्छिन्, रहर त पहिलाको थियो, खोपेको चाहिँ 2 वर्ष भयो। बीचमा रेस्ट गर्दै करिब 1 महिना लगाएर खोपेको हुँ। दुई हातमा भने पुरा हुन बाँकी नै छ। हनुमानको ट्याटु भने पुरा भएको छैन। अब जाडो लागेपछि खोप्ने सम्भावनामा छु। गर्मी भएपछि पाक्ने सम्भावना हुन्छ।